नमस्ते सम्पूर्ण हजुरहरूलाई। आज चाहिँ म तपाईहरूलाई होक्काइदोको हाकोदाते सिटीको पार्कतिर घुमाउन लाँदैछु गाइजहरू। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाकोदाते कोदोमो पार्क भन्ने ठाउँ हो।
हेर्नु भनेर आएको गाइजहरू, तपाईँहरूले देखाउनु पऱ्यो, हामी पनि म पनि खेल्नु पऱ्यो भनेर आएको। बन्द रहेछ गाइजहरू है। अनि ऊ यहाँ तल बिचमा छ नि पोखरी जस्तो होइन, त्यहाँ पनि बच्चाहरू चाहिँ खेल्न मिल्ने पानीको ऊ थियो के, माथि पानी फाल्छ नि होइन, त्यस्तो थियो गाइजहरू। त्यो पनि पुरा टालिरहेको हिउँ भएर होइन। यो साकुराहरू है नेपालबाट ल्याएको भन्छ नि, यो के भन्छ नेपालबाट पहिले राजाको पालामा ल्याएको फुलहरू भन्छ नि है। साकुरा भन्ने चाहिँ बोर्ड चाहिँ नेपालको राजाले उपहार दिएको अरे जापानको राजालाई पहिले। अनि त्यो बिरुवा चाहिँ यहाँ जताततै फैलाएर साकुरा फुल अहिले राष्ट्रिय फुल बनाएको छ क्या, त्यस्तै भन्ने सुनेको है, तर रियल चाहिँ थाहा छैन। यामा पनि नजिकै देख्छ गाइजहरू, ऊ माथिको चुचुराहरू चाहिँ यामा हो है। म पनि त्यसमा अब जान्छु गाइज, अब म एक्लै भए पनि कुन दिन जान्छु होइन, म दिनदेखि यस्तै टाइममा जान्छु। अनि नाइटको भ्युज पनि आएको छ, त्यो पुरा नाइटको भ्युज पनि देखाउँछु गाइजहरू। ल म तपाईँहरूलाई चाहिँ अब जूमा जाँदैछु गाइजहरू, हेर्दै गर्नु होला है। भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्दै गर्नु होला। यहाँ चाहिँ गाइजहरू पहिले सेफ्टी फर्स्ट के गाइजहरू होइन, जहाँ पनि अब सेफ्टी फर्स्ट के। अब यसो हिउँ पर्ने चिप्लिने ठाउँतिर चाहिँ पहिले नै यो बोर्ड टाँसेर डोरी टाँगिहाल्छ कि गाइजहरू होइन, एकदम सेफ्टी फर्स्ट। जहाँ पनि के काम गऱ्यो भने सेफ्टी चाहिँ लास्टै सेफ्टी चाहिने के, यहाँको सेफ्टी दिने होइन, खर्च भनेको त्यस्तै हो। हेर्नु सक्नुहुन्छ गाइजहरू होइन, चिप्लो छ भने एक साइड बन्द गरेर यसरी। यो चाहिँ नेपालीले पनि केही सिक्नुपर्ने कुराहरू चाहिँ यहाँबाट हो कि हाम्रो काठको पिलरहरू बनाउँछ नि होइन गाइजहरू, यहाँ चाहिँ नेचुरल रूपमा अथवा फलानु पनि काठको ऊ जस्तो बनाउने डिजाइन
साथीहरूलाई म देखाउँदैछु, यो हो पुरानो काठबाट बनेको, यो चाहिँ खोला माथि बनाएको हो हैन। यो एउटा आकर्षणको लागि बनाएको म तपाईहरूलाई देखाउँदैछु। र तपाईहरूले यो हेर्दै हुनुहुन्छ भने यसमा म अहिलेको र पछिको यो जुन अहिलेको र रियलमा र फोटोमा देखाउने छु है, दुईटा कम्पेयर गरेर देखाउने छु। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यो हिउँ परेको कारणले गर्दाखेरि अलिकति यस्तै छ भन्दै म तपाईहरूलाई देखाउँदै जानेछु गाइजहरू। तपाईँहरू हेर्दै गर्नुहोला, एकदम रमणीय ठाउँ छ, रमाइलो ठाउँ छ है। गाइजहरू इन्जोय गर्नुहोला, म पनि यहाँ इन्जोय गर्दैछु। हेर्न सक्नुहुन्छ यस्तो ठाउँहरू है, रमाइलो छ, सुनसान छ।
है, त्यो चाहिँ पुलबाट क्रस गरौँ न, कस्तो हो त गाइज। साथीहरू सबै कामतिर बिजी छन् गाइजहरू है। आज चाहिँ मैले आज धेरै गाइज गाइज भन्ने शब्द युज गरेँ क्या हो, बोर्ड नमान्नु होला है। भर्खर भर्खर नयाँ भन्दा भन्दै नयाँ भन्दा भन्दै ओ my God 2 वर्ष भइसक्यो भ्लग गर्छु भनेको, कहिले कुन आइडी कहिले कुन आइडी है। ए यहाँ त ओनिगाइसिमास भनेर यताको बाटो देखाएको रहेछ। यहाँ हिउँ परेर चाहिँ धेरै चिप्लो भएर गाइजहरू। यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरानोहरू छ है, मूर्तिहरू छ, जस्तै के भन्छ क्या हाम्रो विश्व सङ्ग्रहालय हो। ओ यहाँबाट रहेछ नि त गाइजहरू होइन, त्यहाँबाट नभए के हो त। ओहो पार्कको डिजाइन यहाँ हेर्नु त, कति पुरानो रुखहरू, तैपनि यहाँको चाहिँ फ्याल्दैन, यो पुरानो भनेको पुरानै हुन्छ। यसरी ढुङ्गाबाट बनाउन सक्यो होइन। यो चाहिँ के हो, यो बाँस, ब्याम्बो बाँसघारी। ल हेर्नु त, बच्चाहरू खेल्ने ठाउँ त यस्तो पुरा बन्द रहेछ। एउटा जे पनि हुन्छ नि, पछाडि यो ढुङ्गा के रहेछ ढुङ्गा, ओ खान्जी खान्जी लेखेपछि कहाँबाट छ त होइन। यसरी अब ढुङ्गाहरूको पनि सजावट के। यहाँ चाहिँ रुखहरू सानो सानो बिरुवाहरू चाहिँ हिउँबाट सेभ गर्नको लागि यसरी बाँधेर राखेको छ। यो सबै साकुरा हो, हल्ला नगरिकन क्यामेरा खिच्न नपाउने भन्ने त कहीँ छैन जस्तो छ। अब हेरौँ है त गाइजहरू, यहाँ पहिले हेर्नु पऱ्यो नि त होइन, क्यामेराको दामी छ कि। हामीले तपाईँहरूलाई के देखाउँदैछौँ, यो के को हो? जरायो गाइजहरू, जरायो, तिनवटा जरायो रहेछ गाइजहरू है। हेर्नु त यहाँ जरायो यो रहेछ, के भन्छ याकको सिका भन्दछ है। याकी भनेको चाहिँ बाख्रा जस्तो लाग्थ्यो, याकी सिका भन्नु यो चाहिँ याकी सिका भन्दो रहेछ गाइजहरू। अब तपाईँलाई नेक्स्ट देखाउँछु, नेक्स्ट के छ मलाई पनि थाहा छैन। यहाँ चाहिँ के बाँदर छ कि क्या हो यार? ओ के हो, डाँफे रहेछ गाइजहरू, मयुरको हेर्दा मयुरै छैन, मयुरै छैन गाइज, कहाँ भागेछ जुहरू गाइज। अब तलतिर हेर्न जान्छु म। यहाँ चाहिँ उसागी भन्ने रहेछ, उसागी। जाडोले गर्दाखेरि बाहिर राखेको छैन गाइज। यो चाहिँ खरायोको हेर्न सक्नुहुन्छ, चिरबिटी चराहरूको हो, कालिजहरू। ओहो कस्तो छ देखिनु भएको छ कालिज। नेपालमा जस्तै रहेछ गाइजहरू यो जङ्गली भालेहरू, जङ्गली सेतो कुखुरा जलिरहेको छ गाइजहरू है। यो चाहिँ के हो गाइज? यहाँ हेर्नु त बिरालो जस्तै छ गाइज। यो चाहिँ नाम चाहिँ के भन्छ, यो अर्कै छ है। मैले यस्तो यहाँ चाहिँ देखेको थिएन पहिले। हेर्नु त बिरालो जस्तै छ, कुकुर जस्तो पनि छ है, डरलाग्दो छ। यहाँ चाहिँ जानलाई चाहिँ होइन गाइस, मास यहाँबाट चाहिँ जान मनाइ रहेछ अहिले। हेर्न सक्नुहुन्छ। ओ यहाँ चाहिँ खारु गामो भन्ने, खारु गामो यो सेतो के भन्छ हाँस के, ठुल्ठुलो हाँसहरू चाहिँ यो भित्र चारिरहेको छ, पाल्दो रहेछ है। हाम्रो यो चाहिँ काठमाडौँमा भएको जस्तै, तर यहाँ चाहिँ यस्तो भर्याङहरू चाहिँ सबै काठले एकदम सजावट भएको छ गाइजहरू। गाइज यसपालि चाहिँ अब ऊ त्यति रहेनछ कि गाइजहरू है, जाडोले गर्दाखेरि धेरै जाडो छ नि त यहाँ, -7 भएको कारणले गर्दाखेरि चाहिँ त्यति साह्रो बाहिरको जनावरहरू चाहिँ बाहिर नराख्ने रहेछ कि। हेर्न सक्नुहुन्छ यहाँ यो सानो घोडा हुन्छ नि, फुच्चे घोडा होइन, बोसु, तिनीहरू चाहिँ छैन गाइजहरू है। यहाँ यो चराचुरुङ्गीहरू पनि पुरा सिसाको भित्र छ। अनि यहाँ चाहिँ त्यहाँ पनि घोडा हुन्थ्यो, गधाहरू, त्योहरू पनि छैन। टमाटर यहाँ त नजाऊ भन्छ त के हो, सक्दैन नि म फेरि। त्यस्तो रहेछ गाइजहरू है, उजाड रहेछ। पहिले सुरुमा आउँदाखेरि यति राम्रो थियो है, हरियो थियो, त्यस्तो छैन अहिले। यहाँनिर गाई चाहिँ झन् म चाहिँ यो खेल्ने भनेर, यो सानो भए पनि खेल्ने भनेर आएको, झन् बन्द रहेछ क्या, सब प्लास्टिकले छोपेर है। यहाँ हेर्न बच्चाहरू जानै सक्ने अवस्था छैन हिउँले। ऊ यहाँ हेर्न सक्नुहुन्छ कोदोमोनो खुनी बच्चाको देश, मतलब बच्चाहरू खेल्ने ठाउँ गाइजहरू है। आजभन्दा सबै बन्द रहेछ, कोदोमोनो खुनी सबै ठाउँ त्यस्तै लेखेको रहेछ। यो चाहिँ हाकोदाते पार्क, हाकोदातेको बच्चाको पार्क। यो चाहिँ रेल, बच्चाहरू रेलमा चढेर खेल्ने होइन, त्यो ठाउँ हेर्न सक्नुहुन्छ नि। रेलको सुरुङ हो, रेल पनि रहेछ, देख्नु गाइजहरू, हेरौँ है त। यो भित्र छ नि होइन, यहाँ बुलेट ट्रेन, बुलेट ट्रेन यस्तै छ गाइजहरू है। त्यहाँ छ कोदोमोनो कुनी छ गाइजहरू। आज चाहिँ तपाईँहरूलाई एकदम राम्रो देखाउँछु भनेको, हिउँले गर्दाखेरि सब बन्द भएको रहेछ। यहाँ कागहरू खेल्दै रहेछ, बच्चाहरू कोही नआएपछि कागले रजाइ गर्दै रहेछ गाइजहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। जाडो, लास्टै जाडो, चुडा चुडा भइरहेछ बाटो। ओ my God, सिसा भइरहेछ सिसा। पहिले यसमा आएर यति पानी खेलेर गयो, अहिलेको ठाउँहरू यस्तो छ। अब रात पनि पर्न लाग्यो गाइजहरू है। यहाँको चाहिँ हेर्न सक्नुहुन्छ ढुङ्गाको चाहिँ धेरै महत्त्व दिन्छ कि यहाँको चाहिँ होइन। हेर्नु न, ढुङ्गामा खान्जी लेख्यो है, अक्षर लेख्यो, यति अग्लो अग्लो के के लेख्यो के के लेखेर राख्यो है, सजावट के। यहाँबाट नि बाटो बन्द छ। सो गाइज भिडियो पनि लामो हुँदैछ है गाइजहरू, तपाईँहरूले पनि झ्याउ लाग्छ होला है भिडियो हेर्दा आएर आएर कति हेर्नु यो भिडियो जस्तो लाग्यो, वाक्क लाग्छ होला। फर्केर जाँदैछ है गाइज म उसमा जहाँ अघि भनेको थिएँ नि मैले के देखेको ठाउँ रे, समुद्र देख्ने ठाउँ, त्यहाँसम्म जान्छु अनि म तपाईँहरूलाई भिडियो एन्डिङ गर्छु है त गाइजहरू। एक्लै घुम्नु पनि मजा छ है गाइज, सेफ्टी फर्स्ट भन्ने ठाउँमा चाहिँ एक्लै हिँड्दा पनि लास्टै आनन्द आउँछ गाइजहरू है। हेर्नु न सब ढुङ्गातिरको त कहीँ बाँकी राख्दैन क्या ढुङ्गा त नि, एउटा एउटा मूर्तिहरूको आकार नकोरी पनि के गाइजहरू होइन, सब राख्छ के यहाँको चाहिँ। त्यसैले मान्छ के पुरानो जति पुरानो रुख भयो भने काट्दैन के यहाँ पार्कको चाहिँ सुरक्षित साथ राख्ने गर्छ। यो हो नि त गाइज होइन, म चाहिँ यहाँनिर आउँछु, ट्याक्क यसरी हेर्छु, थाहा छैन नि गाइज कस्तो छ गाइजहरू, हेर्न सक्नुहुन्छ पुरा टोटली भ्यू चाहिँ। ल है अहिले यतातिर पनि हेर्न सक्नुहुन्छ है। हामी हिजो अस्ति ऊ त्यहाँ देख्नुहुन्छ त्यो डाँडामा गएको थिएँ है, यति रमाइलो भएको थियो, त्यसको भिडियो खासै आउन सकेन। म फेरि पनि तपाईँहरूलाई गएर देखाउने छु है गाइजहरू। ल आजको भिडियो चाहिँ यति नै है त गाइज। खुस।